Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक र आज मसँग हुनुहुन्छ वर्क फर नेपालको सल्लाहकार तेम्बा शेर्पा। विशेष गरेर उहाँ लामो समयदेखि सामाजिक कार्यमा पनि निरन्तर रूपमा लागिरहनु भएको छ भनेदेखि उहाँ सिङ्गापुर पुलिस पनि हुनुहुन्छ। विशेष गरेर आफू बाँच्नुभन्दा अथवा आफू बाँचेर पनि अर्काका निम्ति केही सानो अर्काका निमित्त बाँच्नुपर्छ भन्ने भित्री दिलदेखि नै लागिरहनु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। संसारमा जन्मिसके पश्चात धेरै व्यक्तिहरूले आफ्नो घर परिवार बालबच्चाका निम्ति सोच्छन्, त्यो के नराम्रो कुराहरू, राम्रो हो त्यो पनि। तर जो आफू बाँचेर अर्काका निमित्त नसोच्नु चाहिँ अपराध नै हो भनेर महसुस गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। वास्तवमा यो संसारमा धेरै मानिसहरू सहयोगी हुन चाहन्छन्, सहयोग गर्न चाहन्छन्, मद्दत गर्न चाहन्छन्, सहयोगी बन्न चाहन्छन्, चाहनामा नै सीमित हुन्छ कतिको त। तर तेम्बा शेर्पा त्यस्तो व्यक्ति हुनुहुन्छ जो हृदयमा मात्र चाहनुहुन्न, वास्तवमै आफ्नो हातले आफ्नो मुखले मात्र होइन, आफै सहभागी भएर सामाजिक कार्यमा अगाडि बढ्ने एक व्यक्तित्व हुनुहुन्छ। नमस्कार तेम्बा सर,
नमस्कार तपाईँलाई पनि।
योचोटि नेपाल आगमन तपाईँको छोटो नै भए पनि महत्त्वपूर्ण भेटघाट भयो, बहुत खुसी लागिरहेछ।
First of all thank you हजुरलाई र दिया मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई पनि thank you भन्न चाहन्छु। अनि हजुरलाई पनि एकदम thank you, यहाँ आएर एक दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि।
विशेष गरेर तेम्बा चाहिँ यो जीवनको यो यात्रा गर्ने क्रममा नेपाल अथवा सिङ्गापुर वा भनौँ विश्वका विभिन्न देशहरू पुग्ने क्रममा यो जीवनमा आफू बाँचेर अर्काका निम्ति सोच्ने हृदय कि भनिन्छ, सामाजिक प्राणी हो तर नसोच्दा पनि हुन्छ नि त कैयौँको जिन्दगीमा। तर तपाईँलाई चाहिँ फिल चाहिँ कसरी आएको हो?
सर्वप्रथम त यो सेवा भनेको नै सर्वप्रथम त सेवा भन्नु अरूलाई सेवा गर्नु नै सबैभन्दा ठुलो कुरो हो होइन। मान्छे धेरै पैसा कमाएर तपाईँको पैसै कमाएर मात्रै पनि हुँदैन, जति पनि हामीले सेवा गर्छौँ अनि सबैजनालाई सेवा गरेपछि उनीहरूलाई हामीले खुसी दिन सक्यो भने त्यो नै एकदम उ लाग्छ मलाई चाहिँ। सानैदेखि चाहिँ मेरो चाहिँ कस्तो थियो भने बरु सबैसँग चिनजान हाइहेलो हुने अनि साथसाथै सबैलाई धेरै थोरै सहयोग गर्न पायो भने उहाँहरूलाई खुसी बनाउन सक्यो भने अब मेन कुरो त त्यसको लागि चाहिँ अब आफूसँग मन भएर मात्रै पनि हुँदैन, अब धन पनि हुनुपऱ्यो त्यो सेवा गर्नुको लागि। मेरो चाहिँ सानैदेखि पहिला मन हुने तर धन नहुने थियो, तर अहिले चाहिँ अब आफूसँग चाहिँ अब धेरै थोरै भए पनि अरूलाई सेवा गर्न पाइरहेको छु होइन। आफ्नो सर्वप्रथम त आफ्नो परिवारलाई हेरेर त्यहाँबाट बाँकी अलिअलि के कति सेवा गर्न सकिन्छ त्यो चाहिँ एकदम गर्दैछु अहिलेसम्म।
जीवनमा यो संसार यति धेरै के अरे सेवा गर्नको लागि, राम्रो काम गर्नको लागि यति फराकिलो छ यो संसार, होइन? यो फराकिलो संसारमा सेवा गर्दा गर्दा अथवा सेवा दिँदा दिँदा कहिलेकाहीँ चाहिँ हुन्छ नि होइन, सेवा गर्न पनि कहिलेकाहीँ आराम गरौँ अथवा थकाइ लाग्यो, अब सेवा त्यति धेरै गर्न सकिन्न कि भन्ने किसिमको कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुन्न?
कहिलेकाहीँ त्यस्तो त हुन्छ, तर मान्छेको समस्या जस्तो आउँदै जान्छ त्यस्तोलाई हामीले समस्या चाहिँ समाधान गर्दै गइँदो रहेछ। आफूसँग पैसा नभए तापनि कसैसँग अरू साथीभाइसँग सापट लिएर पनि गर्न सकिन्छ अनि पछि फेरि त्यो साथीलाई हामीले दिन पनि सकिन्छ। अब कहिलेकाहीँ यस्तो सामाजिक काममा सेवा गर्दै जाँदाखेरि कोही बेला आफूसँग पनि पैसा भएको हुँदैन। अब त्यो सामाजिक काम पनि कस्तो खालको त त्यो हेरेर चाहिँ अब सेवा गर्नै पर्ने खालको छ भने चाहिँ अब साथीभाइसँग साथ सपोर्ट लिएर होइन अर्को महिना फेरि तिर्ने हिसाबले त्यस्तो पनि गर्नु चाहिँ गर्दै आइरहेको छु।
अलिकति हामी पछाडितिर जाउँ। तपाईँको जस्तो सिङ्गापुर पुलिस हुनुभन्दा पहिला तपाईँको बाल्यकाल चाहिँ कति सुखद थियो, दुःखद थियो अथवा कस्तो थियो, त्यसमा अलिकति केन्द्रित आउन।
मेरो चाहिँ बाल्यकाल भनेको म पनि भोजपुर जिल्लाको किमालुङ गाविसमा जन्मेको हो। जन्मेपछि गाउँघरमै अध्ययन गरेँ। अब तपाईँको बाल्यकाल गाउँमा हुँदाखेरि झन्डै स्कुल पुग्नुको लागि चाहिँ 2 घन्टा जति लाग्थ्यो हिँडेर। अनि भोजपुरको किमालुङ गाविस सुर्के भन्छ त्यहाँ चाहिँ, त्यहीँबाट म उता चन्द्रसूर्य भन्ने चाहिँ तपाईँको 2 घन्टा जति लाग्छ। अनि त्यहीँ सुर्केबाटै स्कुल हिँडेरै हामी गइन्थ्यो। बाटोमा खाजा राखेर लुकाएर राखिन्थ्यो। फर्किँदाखेरि फर्किँदाखेरि चाहिँ हामी त्यो लुकाएको ठाउँबाट झिकेर खानेहरू गर्थ्यौँ। अनि मलाई चाहिँ यो गाउँमा पहिला म एकदम दुःख पाएको पनि होइन, साह्रै सुख पाएको पनि होइन। मेरो बुवा पनि पहिला इन्डियन आर्मी हुनुहुन्थ्यो, तर त्यही पनि उता गाउँमै बसेको हुनाले गर्दाखेरि सबै काम गर्नु पर्थ्यो। तपाईँको हलो जोत्नेदेखि लिएर होइन, गोठ बनाउनुदेखि लिएर गाउँमा जे काम गरिन्छ त्यो सबै गर्नु पर्थ्यो। अनि मलाई अझै पनि आउँछ त्यो कामहरू। अनि त्यो गाउँको स्कुल चाहिँ 7 कक्षा सकेपछि चन्द्रसूर्यबाट सकेपछि म चाहिँ जिल्लामा आएँ। जिल्लामा आएपछि भोजपुर मा आएर चाहिँ त्यहीँ जिल्लामा आएर त्यहाँबाट अध्ययन गरेर चाहिँ एसएलसी चाहिँ विद्युदय माविबाट चाहिँ मैले एसएलसी पास गरेको हो। त्यहाँबाट एसएलसी पास गरेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर तपाईँको यो धापासीमा मेरो आफ्नै मामाको घर हुन्थ्यो, त्यहाँ बसेर अध्ययन गरेँ। अनि अध्ययन गर्दा गर्दै बिहान चाहिँ यता कलेजतिर अध्ययन गर्थेँ भने तपाईँको दिउँसो चाहिँ फेरि यता चस्मा पसल थियो, त्यसमा मेरो महिनाको 2500 जति तलब हुन्थ्यो। 2059-60 सालको कुरा हो। अनि त्यहाँ काम गर्दै त्यसरी अध्ययन गरेँ। अनि त्यहाँ काम गर्ने सिलसिलामै अनि तपाईँको यसरी यो भर्ती खुल्यो सिङ्गापुर पुलिस फोर्स पनि भन्ने मलाई थाहा थिएन। तपाईँको लाउरे भनौँ नि त होइन, लाउरे भन्ने एकदम त्यहाँ एउटा साथी थियो मेरो राई साथी नै, उसले चाहिँ लाउरे भिरौँ भनेर यताउता हामी त्यहीँ काम गर्दै तपाईँको बिहानको एउटा समय निकालेर चाहिँ हामी कुद्ने पनि गर्थ्यौँ। अनि लाउरे हुन्छु भन्ने मलाई उमा एक मन पनि थिएन होइन। गर्दै जाँदाखेरि त्यहाँबाट म सेलेक्ट पनि हुन पुगेँ। सेलेक्ट भएर म तपाईँको 2005मा चाहिँ म सिङ्गापुरमा चाहिँ गएँ।
खास त्यति बेलाको बाल्यकालको सपना चाहिँ खास तपाईँ के हो, के बन्छु भन्ने थियो? आज तपाईँ होइन सिङ्गापुर पुलिस बन्नुभयो।
मेरो बाल्यकालको सपना चाहिँ के थियो भने अब त्यति बेला अब म आर्थिक अवस्थाले चाहिँ भरिपूर्ण पनि थिइनँ होइन। खाना लाउनु चाहिँ अब तपाईँको समस्या थिएन होइन। तर अब मेरो कुनै पनि अब सहरमा काठमाडौँतिर कुनै पनि घर जग्गा पनि केही नभएको, अब लाउरे कि लाउरे बन्छु कि चाहिँ लाउरे भएन भने म विदेशतिर जान्छु भन्ने चाहिँ मेरो सपना थियो।
तपाईँको आमाले चाहिँ तपाईँ सधैँ के बन्नु भनेर आशीर्वाद दिनुहुन्थ्यो?
मेरो मम्मीले त मलाई लाउरे नै बन्नु भन्ने गर्थ्यो, किनभने अब तपाईँको लाउरेको चाहिँ अब पेन्सनहरू आउने, मेरो बुवाको अझै पनि पेन्सन आइरहन्थ्यो होइन। बुवा पनि खस्नुभयो, खसेपछि पनि पेन्सन आमाले थापिरहनुहुन्थ्यो। सोले गर्दा त भयो भने लाउरे बनोस् भन्ने नै चाहना गर्थ्यो।
बुवाको पनि सपना त्यही थियो, लाउरे नै बनोस् भन्ने नि?
बुवाको सपना चाहिँ म तपाईँको 12 वर्षको उमेर हुँदाखेरि चाहिँ बुवा बित्नु भएको। बुवासँग चाहिँ त्यति साह्रो राम्रोसँग चाहिँ बुवा बाउ छोराको चाहिँ एकअर्काको त्यो गफ गर्ने समय पनि भन्नाले त्यो बेला उस बुवाको सपना के थियो भन्ने कुरा नै थाहा पाउन सकेन, किनभने अब सानै थियौँ गाउँघरमा, तपाईँको सानो भए पनि अब त्यो समयमा बुवा बितिहाल्नुभयो। बितेपछि अब आमासँग चाहिँ अलिकति हुन्थ्यो, आमाले चाहिँ भन्नुहुन्थ्यो यसो लाउरे भने राम्रो हुन्छ भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो।
आजको यो दिनमा तपाईँ देश विदेशमा रहँदाखेरि अथवा सङ्घर्ष गरिरहँदाखेरि आमाको सबभन्दा महत्त्वपूर्ण कुरा जसले तपाईँलाई सम्झना गराइरहन्छ?
सम्झना त सधैँ आइरहन्छ, किनभने उहाँले चाहिँ अब बाउ हुँदाखेरि पैसा नदिँदाखेरि पनि आमाले लुकाइ लुकाइ दिने, तपाईँको अब बाउले छोराछोरी कुट्यो भने पनि आमाले चाहिँ प्रोटेक्सन गर्ने होइन, छोरालाई यसरी कुट्नुहुन्न भनेर अलि लुकाउने, अनि त्यस्तो खालको सम्झनाहरू चाहिँ आउँछ मलाई, किनभने गाउँघर हुँदाखेरि।
बाल्यकालको सबभन्दा दुःखद अथवा तपाईँले बिर्सनै नसक्ने कुनै पल?
सबैभन्दा दुःख लाग्दो त बुवा पनि बित्नुभयो, पछि गएर अब अहिले 4-5 वर्ष भयो आमा पनि बित्नुभयो होइन, त्यही सम्झना आउँछ एकदम। मलाई चाहिँ कस्तो हुन्थ्यो भने अब म जेठा छोरा भएको कारणले गर्दा पनि भाइ बहिनी मसिनो थियो। मनमा चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब म कहिले कमाउने अनि भाइ बहिनीलाई कहिले हेर्ने भन्ने खालको चाहिँ मलाई एकदम हुन्थ्यो।
कतिवटा भाइ बहिनी तपाईँको?
मेरो भाइ दुईवटा, बहिनी एउटा अनि दुईजना दिदी।
ए हजुर।
हजुर।
यो सामाजिक काम गर्दाखेरि आफ्नो परिवारलाई चाहिँ तपाईँ कसरी कन्भिन्स गर्नुहुन्छ? सामाजिक काम भनेको त अर्काका निम्ति समय छुट्याउनु हो होइन, अर्काका निम्ति केही आफ्नो मुठी खोल्नु हो। आफ्नो परिवारलाई कसरी सम्झाउनुहुन्छ, उनीहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ? यो त एउटा एकल निर्णयले त हुँदैन।
मेरो परिवार चाहिँ एकदम यो बुझ्ने, उहाँ पनि पहिला दुःखै पाएको भएर अनि यो जति पनि यो सामाजिक काम गर्नुहुन्छ उहाँले कुनै पनि यसमा चाहिँ रोक्नुहुन्न। ल है मैले यस्तो यस्तो गर्दैछु, यो उहाँलाई यस्तो यस्तो परेको रहेछ, यसमा यसो गरौँ है भन्यो भने उहाँले पनि नाइ भन्नुहुन्न। अहिलेसम्म खासैसम्म हाम्रो परिवार बिचमा चाहिँ के हुन्छ भने पैसा भनेको त्यस्तै हो एक बारको जिन्दगीमा होइन, आफूलाई पनि चाहिँ समस्या नआओस्, आफूलाई पुग्छ भने त्यो अरूलाई सहयोग गर्नु भनेको त ठुलो कुरो हो नि त होइन। उहाँले पनि त्यो नराम्रो कुरा होइन भन्छ, उहाँले पनि एकदम यसमा चाहिँ पोजिटिभ साइडसम्म। अनि उहाँ जस्तो अहिले श्रीमती पाउनु भनेको मेरो लागि चाहिँ एकदम भाग्य नै हो होइन। उहाँ जस्तै अहिलेको मेरो श्रीमती पाइसकेपछि मैले जति पनि काम गरेको कामहरू पनि एकदम सक्सेस भइरहेछ होइन। घर नभए पनि अब तपाईँको मेरो चाहिँ छोराछोरी छ होइन, छोराछोरीको अनुहार हेर्दा एकदम तपाईँको त्यो सम्पत्ति भनेको त त्यो वास्तै हुँदैन। तपाईँको छोराछोरी हाँसिरहेको देख्छु होइन, खाना लाउन पुगिरहेको छ होइन। अब खाना लाउनै नपुगे भए चाहिँ अलिकति समस्या आउँथ्यो होला, खानुलाई समस्या नभएको कारणले अब बाँकी चाहिँ अलिअलि कसैले सहयोग माग्छ भने त्यसमा चाहिँ रोकथाम चाहिँ हुँदैन। श्रीमतीले फुल्ली सपोर्ट गर्नुहुन्छ यसमा चाहिँ।
तपाईँहरूको लभ म्यारेज अथवा एरेन्ज?
हामी एकअर्कामा चाहिँ तपाईँको फेसबुकको माध्यमबाट चाहिँ चिनेको हो होइन।
हजुर।
त्यो फेसबुककै माध्यमबाट चिनजान भएर चाहिँ हाम्रो यसरी बिहा भएको खास।
ए खास उहाँलाई चिनजान भइसकेपछि फेसबुकबाट कति समयको अन्तरालमा भेट भयो तपाईँहरूको?
हजुर, झन्डै तपाईँको एक वर्ष जति भयो होला। तपाईँको 2011 10मा उहाँसँग फेसबुकमा तपाईँको साथी भयो। त्यस पछाडि चाहिँ 11मा म छुट्टी आएको थिएँ, सेकेन्ड छुट्टी। त्यहाँबाट हामी त्यसरी एकअर्कामा भेट्यौँ। उहाँले पनि एउटा मित्रता मात्रै थियो पहिला चाहिँ, अनि पछि गफ गर्दै जाँदाखेरि एकअर्कामा अब तपाईँको मन मिल्ने खालको दुःखको कुराहरू होइन, उहाँले पनि दुःखको कुरा सुनाउँथ्यो, मैले पनि दुःखको कुरा सुनाउँदाखेरि मन पनि मिल्ने भयो। अनि त्यही भएर त्यत्तिकै त्यो भनौँ न त्यसरी नै हाम्रो भेटघाट भएको।
जीवनको एउटा जीवनसाथी छान्ने क्रममा चाहिँ सबभन्दा महत्त्वपूर्ण निर्णय पनि हो जीवनको, होइन?
हजुर,
त्यति बेला चाहिँ तपाईँले उहाँभित्र चाहिँ के राम्रा कुराहरू जसको कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवनसाथी बनाउन लायकको सम्झिनुभयो होला?
मेन कुरो चाहिँ स्वभावै रहेछ तपाईँको बोल्ने, अब बोल्दाखेरि अनि अरू अरू तपाईँको काम कुरादेखि लिएर हरेक काम कुरा गर्दा पनि उहाँले यस्तो यस्तो राम्रो राम्रो डाइरेक्सनहरू दिनुहुन्थ्यो क्या। यो बिहा नहुँदा पनि यस्तो हो उस्तो हो, यस्तो गर्नुपर्छ भन्ने कुराहरू, अनि कुनै कामहरू गर्दाखेरि हो त्यस्तै दिनुहुन्थ्यो। त्यति बेला हामी चाहिँ साथी मात्रै थियौँ। त्यो उहाँको स्वभाव र तपाईँको ऊ देखेर नै मैले चाहिँ उहाँलाई नै उ गरेको खास।
जति पनि अहिले सिङ्गापुर पुलिस बन्न चाहन्छन् अथवा आर्मी बन्न चाहन्छन्, लाहुरे भएर अगाडि बढ्न चाहने युवाहरू होइन, जसले चाहिँ वर्षौँदेखि एउटा सपना साँचेर बसेका छन्, उनीहरूका निम्ति तपाईँको केही सन्देश छ? अथवा लाहुरे बन्नु अथवा लाहुरे बनी त्योभन्दा अगाडिका तयारीका कुराहरू भनौँ अथवा के चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ यो विषयमा, किनकि तपाईँ एक्सपिरियन्स मान्छे।
हजुर हजुर हजुर। म त सर्वप्रथम के भन्न चाहन्छु भने जो मान्छे आर्थिक होइन रूपले सम्पन्न छ भने आफ्नो देशको लागि नेपालमै बसेर तपाईँको केही गर्यो भने राम्रो। किनभने विदेशमा भनेको चाहिँ अब लाहुरे हुने भनेको चाहिँ एउटा बाध्यताले हो होइन, बाध्यताले गर्दाखेरि चाहिँ लाहुरे हुनु परेको। वास्तवमा तपाईँको जो मान्छेसँग आर्थिक रूपमा फुल्ली सपोर्ट छ अब होइन, उसको पढाइ राम्रो छ भने आफ्नै देशमा बसेर चाहिँ गरेको राम्रो। तर जो मान्छेको आर्थिक अवस्था चाहिँ अलिकति अरूभन्दा अलिक तल छ भने चाहिँ उहाँले चाहिँ भएकै राम्रो। किनभने तपाईँको त्यहाँ गएर तपाईँले आफ्नो लागि भनेको चाहिँ राम्रोसँग उ गर्न सकिन्छ। कोही
सिङ्गापुर पुलिस बनिसके पछाडिको तिनवटा तपाईँका महत्त्वपूर्ण फाइदा र त्यसका बेफाइदा, फाइदाको कुराहरू के के र बेफाइदा के के लाग्यो तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा?
हजुर, फाइदा त अब अहिले पैसा कमाउनु पाइरहेको छु होइन। अब मेरो अब पेन्सन पनि पाइहाल्छ।
नम्बर 1 त भइहाल्यो।
अनि तपाईँको फ्यामिलीसँगै राख्नु पाइन्छ होइन, छोराछोरी पढाउनु पाइयो। फाइदा हिसाबले त फाइदै फाइदा छ। अब तपाईँको जो मान्छे अब तपाईँको लाहुरेको अब हुन्छ नि मान्छेको, कोही मान्छेको पैसै भए पनि लाहुरे बन्ने आफ्नो सपना हुन्छ तपाईँको, अब पुरा त्यसको ड्रेस लाउने होइन, आफ्नो आफ्नो इच्छा फरक फरक हुनसक्छ। अनि अब फाइदा त फाइदै फाइदा छ तपाईँको। अब पैसा कमियो अब जान्यो भने होइन, जानेन भन्दा त्यही हो नि, पैसा भन्ने कुरा हातको मैला सुनाको थैला के गरौँ धनाले भने जस्तो भोलि पनि हुनसक्छ होइन। त्यो चाहिँ सबै भनेको आफ्नो हातमा हुन्छ मेन कुरो। पैसा कमाउने पनि कसरी कमाउने, कति पैसा कसरी चाहिँ अब केही सामाजिक काम गर्छु भन्दा लगाउँछ भने कति त्यसरी पैसा चाहिँ मेन कुरो चाहिँ ब्यालेन्स गर्नु जान्नु पऱ्यो। कति पैसा कसलाई दिने, कति पैसा घरमा राख्ने होइन, कति पैसा सेभिङ गर्ने, कति पैसा चाहिँ अब इन्टरटेनमेन्टमा लिने भन्ने कुरा चाहिँ अब मेन कुरा आफैमा भर पर्छ। बेफाइदा त खासै मैले देख्दिनँ होइन।
ओके, नेपालीहरू सिङ्गापुरमा चाहिँ त्यहाँ पर्मानेन्टली कति बसेका छन् अथवा कति छन् तपाईँहरूको एरियामा? त्यहीँ घरजम गरेर बस्ने कि नेपाल नफर्किएर?
झन्डै 7,000 एबभै छ होला मेरो विचारमा, फ्यामिली बच्चा बच्ची गरी।
प्रगति चाहिँ के के गरेका छन्? बस्न मात्रै सकेका छन् अथवा अन्य व्यापार व्यवसाय नेपालीहरूले पनि राम्रा राम्रा कामहरू गरेका छन्?
तपाईँको प्रगतिको विषयमा भन्नुपर्दाखेरि खासै प्रगति त अब तपाईँको होइन, अब धेरै ठुलो ठाउँमा अब कतिपय त थाहै हुँदैन अब त्यो समुदायमा होइन। अब कोही कोही अब भान्जा भान्जी डक्टर पनि भएको होलान् होइन, कोही कोही इन्जिनियर पनि भएको होलान्। अब त्यहाँ बसेर खासै त्यस्तो प्रगति नगरेको भन्ने त छैन होइन। फ्यामिली मेन कुरा त त्यहाँ के सोच्नु पऱ्यो भने जति पनि अब यहाँबाट दिदीबहिनी जानेले पनि ठुलो अब त्यहाँ गएर चाहिँ म यस्तो यस्तो गर्छु भन्ने सपना भन्दा पनि अब फ्यामिली बन्धनमा बाँधेर गएको मान्छे मात्रै हुन्छ त्यहाँ चाहिँ। अब हाउस वाइफ भनौँ न होइन, अब त्यहाँभन्दा अरू अरू पढ्नेले पढि पनि रहेछन् होइन। त्यो चाहिँ सबै त्यही मान्छेकै उमा भर पर्छ। अब उसले पढ्ने इच्छा छ भने कसरी टाइम म्यानेजमेन्ट गर्ने, त्यसको लागि अब बाधा अर्चना आउने अरू अरू पनि हुन्छ होइन। बच्चा फ्यामिली प्लानिङदेखि लिएर म चाहिँ अलिक पछि उ गर्छु भनेर होइन, फ्यामिली प्लानिङहरू चाहिँ अलिक ढिलो गर्छु, अब म पढ्नु पऱ्यो भने त्यही अनुसारले पनि हुन्छ। कति दिदीहरूले त्यसरी पनि गरिरहेछ, त्यसरी गरेर तपाईँको देश विदेशतिर पनि गएर काम पनि गरिरहेछन्, राम्रै पनि छन्। त्यति साह्रो घाटा भन्ने तपाईँको नेगेटिभ भन्दा पनि पोजिटिभहरू छ धेरै।
अहिले वर्षभरि तयारी गर्छन् नि, जस्तो कि होइन विभिन्न ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ गर्ने, एक्सर्साइजहरू गर्ने, अनि त्यसपछि लाउरे भिड्ने, यो किसिमको परम्परा छ। अनि कति चाहिँ आफ्नो पढाइ नै छोडेर, पढाइ नै माया मारिदिएर, गोली मारिदिएर म लाउरे बन्ने बन्ने भनेर गर्छन्। भरे होइन पचासौँ हजार फाइट गर्लान्, भरे होइन 800-900 लैजालान्, अनि धेरैको चाहिँ डामाडोल भइराखेको हुन्छ कि त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
पढाइसकेको गोली मारेर होइन अब लाउरे बन्छु बन्छु भन्छ कि, किनकि प्रतिस्पर्धा त एकदम ठुलो छ, कम्पिटिसन त एकदम गर्न त हजारौँ आउँछन्, भरे सयको सङ्ख्यामा लैजाला उनीहरूले।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ अलिकति केही भन्न चाहनुहुन्छ तपाईँ?
त्यसको लागि चाहिँ म के भन्छु भने मान्छेले एउटै उमा मात्रै टोटल्ली फोकस दिनु भएन। अब पढ्दै पनि गर्ने हो, एट the same time त्यसलाई चाहिँ साइडमा राखेर होइन, तपाईँको लाहुरे पनि अब इच्छै छ भने त भिड्दै गर्दा पनि हुन्छ होइन। एउटा लकको कुरा जस्तो पनि हो। यसमा कुनै पैसाको चालखेल भनेको चाहिँ नपताउँदा पनि हुन्छ। नेपालमा अब धेरै किसिमको दलालहरूदेखि लिएर होइन छन् होइन, त्यसमा अब चाहिँ नपर्नु होला म भन्छु आफ्नै तरिकाले। किनभने म भएँ होइन, मैले पहिला त्यो ट्रेनिङ सेन्टर पनि गरेको होइन कुनै पनि होइन, कसैलाई पैसा दिएको पनि होइन, आफै भएको खास वास्तवमा। तपाईँको यो जति पनि अहिले नेपालतिर मान्छेको कति खाएर के के भन्छन्, तपाईँको यो चाहिँ एकदम रङ हो यो। किनभने पक्का पक्का लाहुरेहरू उताबाट आएको मान्छेले त्यो एउटा केही खाँदैन होइन। यो कुरामा चाहिँ म के भन्छु भने मेरै भान्जा नि त पहिला होइन, अनि एकजनाले म मेरो दिदीसँग चाहिँ त्यस्तै पैसाको कुरा गरेको रहेछ, भएन भने नदिँदा पनि हुन्छ भन्ने कुरा गरेछ कि। ल अब मैले चाहिँ के भने नि अब 30 लाखै कति मागेको रहेछ होइन, 30 लाख मागेछ, ल ठिकै छ म 50 लाख दिन्छु होइन, भएन भने तपाईँ 50 लाख दिनुहुन्छ त भनेर मैले गर्दाखेरि उसले होइन कहाँ मागेको होइन भन्ने कुरा गरेछ होइन। हो त्यस्तो गर्दा चाहिँ मेरो भान्जा पनि पहिला त्यस्तोमा परेको छ कि। सोले गर्दा मैले पहिल्यै उसलाई के भनेको भने ल भर्ती भयो भने ठिकै छ म 50 दिन्छु, भएन भने तपाईँ 50 दिनुहुन्छ भन्दाखेरि सकेन कि भन्नु। अनि भयो भने चाहिँ अब लिने रहेछ होइन, भएन भने चाहिँ दिनु नपर्ने पैसा भन्छ, त्यो त अनि तपाईँको एउटा के अरे गेमलिङ गरे जस्तो भयो नि त। सोले गर्दा म त सम्पूर्ण सचेत हुनुपर्छ, किनभने यो तपाईँको एक रुपियाँ खाँदैन।
यो कुरामा चाहिँ सचेत हुन जरुरी छ।
अब ट्रेनिङ गर्दाखेरि अब यताउता गर्छ भने ठिकै हो होइन, उसको लागेको पैसा दिने हो। अब कतिपय मान्छेलाई यो सम्बन्धी ज्ञान नहुनु पनि सक्छ होइन, कसरी के गर्ने, लाहुरे हुनुको लागि के के गर्ने भन्नुको लागि चाहिँ अब शिक्षा लिनुको जानु भनेको फाल्टै कुरा हो। अब कति सबै ट्रेनिङ सेन्टरले त्यस्तो नगर्ला होइन, त्यो मान्छेमा व्यक्तिमा भर पर्ने कुरा हो। कतिपय मान्छेले चाहिँ अब छिटै धनी बन्छु होइन, अब आखिर बनि त हाल्छ लाहुरे। अब त्यो जुवा हाने जस्तो क्या, तपाईँको भयो भने दिनुपर्छ, भएन भने पर्दैन भनेपछि त जो मान्छे पोखरा पुग्छन् होइन, पोखरा पुगेको त मोटामोटी 100मा तपाईँको 90% चाहिँ त हुन्छ। त्यहाँ चाहिँ तपाईँको धरानतिर जति धरान सुरुमै मागेको हुँदैन उनीहरूले पैसा कि, जो जो मान्छे पोखरा पुग्छन् अब उहाँको सबै आमा बाउको बारेमा सबै थाहा भइसकेको हुन्छ कि, को आमाको नम्बरदेखि लिएर सबै होइन। अनि म चाहिँ के भन्छु भने एकदम विश्वास गर्नुहोस्, यो पैसा त्यसरी लाहुरे हुनुको लागि पैसा तिर्नु पर्दैन। एकदम तपाईँ आफू फिजिकल फिट छ होइन, तपाईँको एजुकेटेडदेखि लिएर हरेक कुरा मेडिकल सम्बन्धी तपाईँ राम्रो हुनुहुन्छ, हाइटदेखि लिएर सबै कुरा फिट हुनुहुन्छ भने अनि मेन कुरो यसमा त लक पनि अलिअलि हुनुपऱ्यो होइन, मान्छेको अब त्यसमा पनि भर पर्छ। तपाईँ त्यसमा फिट हुनुहुन्छ भने, एकदम डेफिनेटली तपाईँ होइन लाहुरे हुनुहुन्छ।
हो, यसमा ठगबाट बचौँ होइन, हामी त्यही सन्देश दिउँ।
कुनै हजुर हजुर हजुर
ओके, अर्को कुरा चाहिँ अन्तमा म तपाईँसँग बुझ्न चाहन्छु कि एउटा सिङ्गापुर जस्तो एउटा नमुना सहरमा बसिरहनु भएको छ, तपाईँलाई के लाग्यो? तपाईँ आफै त्यत्रो वर्ष बस्नुभयो होइन, त्यहाँका मानिसको जीवनशैली, त्यहाँको राजनीतिक कुराहरूदेखि लिएर हरेक कुराहरू अत्यन्त राम्रो सिस्टममा बसेर आउनुभयो, तपाईँहरू अत्यन्त एडभान्स एउटा देशमा बसेर आउनुभयो। हाम्रो देश नेपालमा चाहिँ अथवा त्यो देश र यो देश यति धेरै पछाडि छ होइन, पचासौँ सयौँ वर्ष पछाडि छ नेपाल।
हजुर। मेन कुरो त सबैभन्दा पहिला त सिस्टम चाहिँ राम्रो भयो भने मात्रै हुन्छ। किनभने तपाईँको अब सिङ्गापुर भनेको चाहिँ अब तपाईँको सिस्टम होइन, त्यहाँको अब नेताहरूदेखि लिएर उहाँहरूले पनि त्यस्तो कुनै पनि करप्सन गर्ने काम पनि हुँदैन।
तपाईँलाई के लाग्छ त्यहाँका मानिसहरू त्यति धेरै इमान्दारी हुनुको पछाडि त्यहाँको एउटा सिस्टम त छ, तर त्यति धेरै इमान्दार चाहिँ किन हुन्छन्? जस्तो हाम्रो चाहिँ नेपालमा चाहिँ हरेक पाइला पाइलामा भ्रष्टाचार, पाइला पाइलामा बेइमानी, पाइला पाइलामा छक्का पन्जा होइन, त्यहाँ केले चाहिँ तिनीहरूलाई त्यति धेरै इमान्दार बनायो?
हजुर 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 हजुर।
के चिजले? प्रविधिले वा के लाग्यो यहाँलाई?
मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको नियम कानुन, अब यो नगरे भनेपछि नगर्ने होइन। अब पछि त्यो जनताहरू पनि अब शिक्षित हुँदै गयो मेन, किनभने उनीहरूले त्यो काम नियमले भेटेपछि छोड्दैन पनि होइन।
नगर भनेपछि नगर, उनीहरू गर्दैनन् सबै।
यहाँ जस्तो पैसा खुवाएर मिलाउँछु भन्ने कुरा पनि आएन। तपाईँको यो जति पनि बिलिङदेखि लिएर होइन, तपाईँको सिस्टमै कम्प्युटरबाट, अब तपाईँको यो अहिले हाम्रो जस्तो पुरा त्यो भाउचरहरू छाप्ने त्यो केही हुँदैन, कम्प्युटरबाटै बिल तिरे पनि कम्प्युटरबाटै हो होइन। तपाईँ मेसिनबाटै हुन्छ। तपाईँको राजस्व तिरे पनि हरेक कुरा गयो पनि त्यस्तो भएर मेन कुरो त्यहाँको चाहिँ नेता पनि राम्रो छ, जनता पनि राम्रो शिक्षित छ होइन। उसले जो पायो उसलाई भोट दिएर उ गर्ने कुरा आउँदैन। उसले पनि अब नेताको बारेमा राम्रो अध्ययन गरेर मात्रै उनीहरूले भोट गर्छ। अब हाम्रो जस्तो त्यो चुनाव पाउँदाखेरि चाहिँ पैसा बाँड्ने त्यस्तो त्यस्तो हुँदैन होइन। मेन कुरो त्यही हो। अब देश विकास हुनुको लागि चाहिँ देशको नेताको नेतृत्व गर्ने मान्छेको ठुलो हात छ, साथसाथै जनता पनि शिक्षित हुनुपऱ्यो। शिक्षित भएपछि उसलाई किनभने नियम कानुनको बारेमा सबै यस्तो गर्नुहुन्न भन्ने कुरा पनि हुन्छ होइन।
त्यहाँ चाहिँ एउटा सानो गल्ती गऱ्यो भने तपाईँलाई तुरुन्तै तिराउँछ होइन, फाइन गरिहाल्छ होइन।
हजुर हजुर। तपाईँले त्यहाँनिर त अब नियम कानुनमा परिसकेपछि त माफै छैन त्यहाँ।
तर नेपालमा चाहिँ जति गल्ती गर्यो उति नै फाइन पर्दै पर्दैन।
हजुर, यहाँ चाहिँ कस्तो छ भने गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ भन्ने खालको छ। तपाईँको एउटा उ नै छैन कि तपाईँको मैले यस्तो गरेँ भने चाहिँ मैले कन्फर्म यसरी चाहिँ सजाय पाउँछु है भनेर चाहिँ उ नै छैन। किनभने कतिपय ठाउँमा लागु पनि गरेको छ, कतिपय ठाउँमा लागु पनि गरेको छैन।
अन्तमा जाँदा जाँदै यतिका धेरै युवाहरू देश नेपाल बस्न छोडेर विदेशिएका छन् र कसैको पनि सपना छैन नेपालमा यो गर्छु त्यो गर्छु भन्ने किसिमको। सबैको सपना छ त तपाईँको 80-90% युवाहरू विदेश हिँड्न नै चाहन्छन्, विदेशमा नै सम्भावनाहरू देख्छन् होइन। बरु नेपालमा क्यारम बोर्ड ठोक्ने केही समय छ भने, उब्रिएको समय छ भने यहाँ सम्भावना नखोज्ने, तर विदेशमा चाहिँ जस्तो सुकै काम गर्नु पनि तयारी कि सबै काम। यो प्रवृत्ति चाहिँ नेपाली युवाहरूप्रति धेरैमा त्यो देख्न पाइन्छ। परिवर्तन चाहिँ कहिले होला, अथवा यो किसिमको सिस्टम, यो किसिमको मानसिकता, यो किसिमको नेपालीहरूको जुन चालचलन कहिले परिवर्तन हुन्छ जस्तो लाग्छ अन्तमा जाँदा जाँदै?
यो परिवर्तन चाहिँ हामी यो एकदम लजाउँछौँ। विदेशमा गयो भने चाहिँ जस्तो पनि काम गरिरहेको हुन्छ मान्छेले होइन। आफ्नो देशमा चाहिँ तपाईँको एउटा सामान्य काम गर्नु होइन, तपाईँको यताउता घरमा काम गर्ने हुन्छ कसैको होइन, तपाईँको होटेलतिर काम गर्नेदेखि लजाइरहेको हुन्छ। तर विदेशमा चाहिँ मैले चाहिँ के भन्छु भने यो काम भनेको सानो ठुलो हुँदैन होइन। जुनै काम पनि, किनभने काम त तपाईँको काम हो नि त, कामलाई रेस्पेक्ट गर्नुपर्छ, हामी लजाउनु हुँदैन। हामीले विदेशमा गएर चाहिँ ठुलो ठुलो अफिसमा काम गर्ने कुरा पनि भएन, कस्तो अब तातो घाममा होइन। विदेशमा जतिको हाम्रो नेपाली युवाहरू जति पनि विदेश जान्छ नि त्यतिको दुःख चाहिँ नेपालमै गऱ्यो भने पनि उहाँले पैसा कमाउन सक्नुहुन्छ। अब तपाईँको कति मान्छेले नेपालमै होइन कस्तो कस्तो गरिरहेछ होइन, अरूको उदाहरण हेरेर आफ्नै देशमा के गरौँ भन्ने सोच लियो भने डेफिनेटली उहाँले पनि गर्न सक्नुहुन्छ।
हस्, यहाँको बहुमूल्य समयको लागि एकदमै धेरै धेरै धन्यवाद तेम्बाजी।
हजुर, तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ र दिया मिडिया परिवारलाई पनि एकदम धन्यवाद छ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diyachannel.com।